गमबहादुर दाईको कुरा सुनिरहँदा धेरै रूपमा मेरा सबै कुराहरू उहाँले प्रतिनिधित्व गर्नुभयो। यही हो समाजवादी चिन्तन भनेको। म जति बेला सीता सापकोटाजी हामीत्र यहाँ हुनुहुन्छ र हामीले केटीकेटी हुँदादेखिको सपना, केही समयपछि उहाँ वैदेशिक रोजगारीतिर जोडिनुभयो, त्यहाँबाट पनि उहाँले निरन्तर काम गर्नुभयो। तर म अविच्छिन्न त्यही काममा छु जो गमबहादुर दाईले गर्नुभएको छ। वास्तवमा दिदीहरू आउनुहुन्छ, शान्ता दिदी, फुलमाया दिदी, अग्रजहरू सबै मलाई पढाउने, मलाई सिकाउने यहाँ हुनुहुन्छ। हामीले त्यो मात्रै चिन्तन गर्ने हो भने अनि बल्ल रूपान्तरण सम्भव छ। हामी सिद्धान्त पढ्यौँ, व्यवहारमा त्यसलाई रूपान्तरण गर्ने कुरामा चुक्यौँ। त्यसैले आज हाम्रो प्रतिफल प्राप्त गर्ने केलामा पनि हाम्रो गुनासै गुनासो छ। हामीले त्यो कुरालाई बुझ्यौँ। मैले पनि शैक्षिक रूपमा एउटा शिक्षा हासिल गरेँ, अवसर प्राप्त गरेँ, रोजगारी त्यति बेला पनि ब्याचलर गर्ने बेलामा रोजगारीको प्रशस्तता थियो, मास्टरसित आउनै पर्दैन थियो। त्यति बेला पनि हामी त्यतातिर चाहिँ लाग्नुभन्दा पनि केही न केही यहाँको महिलालाई गरौँ भनेर यहाँको विकृति विसङ्गति विरुद्ध लाग्दा निर्माया दिदी अहिले त्यति बेलाको 4 नम्बर 5 नम्बरको वडा सदस्य हुनुहुन्थ्यो निर्माया तमाङ। तमाङ परिवारमा मदिरा भनेको चाहिँ त्यो हामीले दुध चढाउने भगवान्लाई चाहिँ पञ्चामृत बनाए जस्तो चिज रहेछ तमाङ समुदाय उहाँले भनेअनुसार। तर उहाँले त्यो मदिरा विरोधी आन्दोलनमा हिँड्दा पट्यानी पुगिरहँदा त यस्तो न्युज बन्यो, लौ महिलाहरूले मुख मुख चाहिँ मदिरा खाएको मान्छेको चाहिँ परीक्षण गर्न हिँडे यस्तो भन्यो। यति धेरै अथवाका बिचमा हामीले कम्तीमा एउटा क्याम्पेन सुरुवात गऱ्यौँ, तर क्याम्पेनलाई यो मोडसम्म ल्याउन सकेनौँ, किनकि राज्यको नीति भएन भने त्यो हामीले गरेको प्रयास चाहिँ त्यति प्रभावकारी हुन सक्दो रहेनछ। तथापि हामी त्यो अभियानबाट जुट्यौँ। त्यसपछि महिलाहरूलाई समाजलाई सशक्तिकरण, अहिले उहाँले भने सहकारिताको माध्यमबाट हामी सहकारीमा पनि फरक अभ्यास गऱ्यौँ, समाजवादी चिन्तन प्रयोग गरौँ भनेर चाहिँ हामीले बनाएको सहकारीमा चाहिँ महिला चाहिँ जहिले पनि अरू सहकारीमा हेऱ्यौँ पुरुषहरूले नेतृत्व गर्ने, महिला कोषाध्यक्ष हुने, सङ्ख्या हुने होइन, महिलाले नेतृत्व गरेर पुरुष बसौँ न त। हामीले समाजमा महिलाले नेतृत्व गरेको हेर्न खोजेको छ भने त किन असम्भव छ भनेर हेऱ्यौँ। महिलालाई 80% महिला, त्यसपछि 20% पुरुष बनाइरहँदा 20% पुरुष चाहिँ जान्ने पुरुष, ताकि यहाँको इन्जिनियर होस्, वकिल होस्, डाक्टर होस्, यो लेभलको पुरुषलाई चाहिँ त्यहाँ सहभागी गराउँ, लिडरसिपमा रहेका अरू क्षेत्रका व्यक्तिलाई सहभागी गराउँ, ताकि एउटा महिलाले मसँग चाहिँ डाक्टर मसँगै छ, पुलिस मसँगै काम गर्छु, वकिल मसँगै छ भनेपछि उसले आशा देखोस्, विश्वास देखोस्, भरोसा देखोस् भनेर गऱ्यौँ। त्यसपछि त्यो अभियान चलिरहेको छ, त्यसलाई चलाउन साह्रै गाह्रो रहेछ। अरू सरकारले हाम्रोभन्दा धेरै फर्को मारे, हामीले सोच बदल्ने सरकार चलाएका कारणले चलि चाहिँ राखेका छ भने जस्तो त्यहाँ पुऱ्याउन सकिरहेको अवस्था छैन। पुनर्स्थापनाको कुरा गर्दा, अरू कुरा गर्दा मैले देखेँ गमबहादुरले जे जे गरिरहनु भयो यहीँभित्र प्रचुर सम्भावना छ, तर सम्भावनाको खोजी गरिँदैन। त्यसरी गरेर काम गर्यो भने त्यसकै नामको पछाडि ट्याग लगाइदिने। मैले सडकको बच्चाको काम गरेँ, काम गर्दा मिडियाले यो त्यत्रो भोट छैन खाते कि दिदी भन्यो, त्यही खाद्य संस्थामा बसेको भाइ आज प्राविधिक जमदार भएको छ। यो चाहिँ देशको चलाउने नाममा पुगेको छ, तर मेरो नाम चाहिँ नामको पछाडि ट्याग छ। निरुत्साहित बनाउने कुराहरू धेरै भएछ, उत्साहित र प्रोत्साहित बनाउने कुराहरू भन्दा महिलाको पुनर्स्थापना सञ्चालन गर्दा, पुनर्स्थापना कार्यक्रम गर्दा र बिक्री भत्तेका महिलाहरू चलाउनु विनायक परेल भयो। त्यहीका बहिनीहरू आज चाहिँ न्याय पाएर समाजमा स्थापित र पुनर्स्थापित भएका छन्, ब्याचलर मास्टर गरेका छन्, जागिर खाछन्, व्यवसाय गरेका छन्, उद्यमी बनेका छन्। हामीले त्यहाँ भाडामा जग्गा लिएर त्यो सबै मान्छेले पढेर बित्तिकै पढाइ भनेको हामीले के भनेका छौँ भने मसित वितृष्णा छ, मैले एमए पढेँ, बिए पढेँ, जागिर पाएन। जागिर भनेको सरकारी तहमा काम गर्ने चिज मात्रै जागिर भनेका छौँ कि। गमबहादुर दाईले भने जस्तै मेरै घरभित्र अथवा मैले व्यवस्थापन गरेको केही समयले हाम्रा त्यहाँका महिलाहरूलाई बचेको समयमा अलिकति बत्ती बनाउने, अलिकति बटारेको धुप बनाउने, केही न केही गऱ्यौँ भने के हुन्छ, त्यसले आय आर्जनसँग उत्पादनसँग एउटा समय व्यवस्थापन पनि हुने भयो। उत्पादनसँग जोडेपछि उसँग 200 500 हुन थालेपछि अनि 1000 कमाउने इच्छा व्यक्त गर्दो रहेछ। त्यसैले गर्दा यी कुराहरू मार्फतबाट हामीले आजसम्म जे गरेका छौँ, गमबहादुर दाई नेपाली काङ्ग्रेसको सच्चा श्रद्धेय नेता हो। यही हो समाजवाद मैले बुझेको। म राजनीति शास्त्रको विद्यार्थी भएको हुनाले समाजवाद भनेको यही हो। हामीले सिद्धान्तलाई व्यवहारमा रूपान्तरण गर्ने कुरा हो। श्रद्धेय नेता विश्वेश्वर प्रसाद कोइरालाको कुरा पढ्यौँ भने, अग्रज नेताहरूको कुरा पढ्यौँ भने, किशनजीको कृष्णप्रसाद भट्टराईको जीवनी हेऱ्यौँ भने, सुशील कोइरालाको जीवनी हेऱ्यौँ भने, अग्रज नेताहरूको जीवनी हेऱ्यौँ भने यो पाउँछौँ। कार्यकर्ता त्यसको भन्न रुचाउँछौँ, व्यवहार त्यसको गर्न रुचाउँदैनौँ। त्यसैले भएको फरकता ल्याउनको लागि अहिले गमबहादुर दाईले भने चाहिँ मेरो एजेन्डा पनि त्यो सबै उहाँको कामसँग म निरन्तरताको लागि कतिपय ठाउँमा म किन त्यहाँ जान खोजेको छु, बमबहादुर दाई गए चाहिँ यहाँ चाहिँ लोगो भएन भने तपाईँको उहाँले भने जस्तै राम्रै कुरा भन्यो भने त्यो कुरा सुनाइप्रति सामान्य बनाएर सामान्यीकरण बनाउने, सुनि ध्यानै छैन, सामान्यीकरण बनाउने, त्यो कुरालाई सुनाउन, त्यही सवाललाई सुनाउन, जहाँ आवश्यक छ त्यही सवाललाई त्यहाँ सुनाउन आजको आवश्यकता छ। किनभने निर्वाचनमा मैले पनि भोट मात्रै तपाईँहरूसँग यहाँ त संयोगले म आज गुल्मीमा जन्मेको मान्छे, तर म आज लमजुङ समाजको आयोजनाको कार्यक्रमभित्र आइरहँदा चाहिँ म लमजुङे हो भनेर पनि मन पराउँछु, किनकि मेरो घरभित्र बुहारीहरू लमजुङका हुनुहुन्छ, मेरा बुहारीहरू लमजुङका हुनुहुन्छ, तनहुँका हुनुहुन्छ, मेरो जिल्ला गुल्मीका भन्दा। त्यसैले त्यो परिवारको सदस्यको हिसाबले म यहाँ आइरहँदा मलाई यो लमजुङ समाजसँगको मेरो सामिप्यता, मेरो हार्दिकता, निर्मलजीलाई धन्यवाद दिन चाहन्छु, किनकि तपाईँले आज नबोलाइदियो भए म छुट्टै रहेछु। त्यसैले गर्दाखेरि चाहिँ यो समाजसित म नजिक छु, किनकि मेरो घर परिवार ठुलो सङ्ख्याको परिवार छ, त्यो परिवारका छोरी बेटी म मेरो घरमा छन्, मेरा छोरी बेटी दिदीबहिनी त्यो घरमा छन्। त्यसैले गर्दा यो बिचको हार्दिकता छ, त्यो हार्दिकताले आज म उपस्थित हुन पाएको छु। अहिले निर्वाचनमा मैले त्यही भनेको छु गमबहादुर दाई, अब हामीले निर्वाचनमा बेलादेखि हाम्रो अहिलेको सरकार, अहिलेको चाहिँ प्रधान नेपाली काङ्ग्रेसको नीति नेतृत्व फेरेर आइरहँदा जसको नेतृत्व नीति त्यसैको नेतृत्वको लागि संसदीय सभापतिलाई प्रधानमन्त्री बनाइरहँदा नेपाली काङ्ग्रेसको उसको दूरगामी दृष्टिकोणसँग हाम्रो कुरा मिलेन भने, हामी जाने मान्छेहरूको बुझाइमा फरक त आयो भने हामीले सोचेर मात्रै हुँदैन। त्यसैले यस्तै सादगी जीवन, यस्तै जीवन बिताउने प्रति सम्मान गर्ने परिस्थिति सिर्जना भयो भने यो सहजता हुन सक्छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि आज गमबहादुर दाईले चाहिँ गरे चाहिँ मैले भनेको छु, मैले टिकट ल्याउँदा पनि खर्च गर्नु परेको छैन। चुनाव यो काङ्ग्रेसको चुनाव हो, म प्रतिनिधि पात्र हुँ, तपाईँको हुलाकी हुँ दाइले भने चाहिँ तपाईँको सवाल बोकेर त्यहाँ जाने हो, इमान्दार छु। अब निर्वाचनकै बेलामा चाहिँ मैले पैसा खर्च गर्ने कुरातिर सोचेँ भने अनि म कसरी नन करप्टेड हुन सक्छु त? किनकि मैले पैसा खर्च गर्न परेपछि त पैसा दिने मान्छेप्रति म जिम्मेवार बन्नुपर्ने, उत्तरदायी बन्नुपर्ने छ। त्यसैले गर्दा अहिले हाम्रो निर्वाचनमा पनि हामी ल्याएको ठाउँमा हामी चाहिँ तपाईँको जहाँ जहाँ गयौँ साथीहरूले खानाको व्यवस्था गर्नुभएको छ, खानाको व्यवस्था गर्नुभएको छ। यहाँ खाना खान नसक्ने साथीहरू पनि छैनौँ, नसक्ने साथीलाई सक्नेले गर्ने कुरा हो। त्यसैले गर्दा सक्ने साथीले गरेर चुनाव जिताएर पठायौँ भने त्यो प्रतिनिधि जनताको प्रतिनिधि हुन्छ, जनताप्रति जिम्मेवार हुन्छ। त्यसैले गर्दाखेरि अहिले हाम्रो निर्वाचनमा गमबहादुर दाईले चाहिँ मैले पनि तपाईँ लमजुङ सम्पर्क समिति, लमजुङवासी लगायत नेपाली काङ्ग्रेसको चिन्तन बोक्ने, लमजुङमा जन्मे हुर्केको देशको सारा कुरा चाहिँ जिम्मेवार भएका तपाईँहरू यहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि यो मत चाहिँ मत मात्रै होइन, मलाई पनि त्यहाँ तपाईँहरूले चाहिँ तपाईँको पैसा मार्फत चाहिँ मतसहित पैसा सद्भाव र आशीर्वाद आवश्यकता छ। हामी कुनै जाति विशेषको, ठाउँ विशेषको मात्रै एजेन्डा बोक्दैनौँ। भोलि जन्म हिसाबले म गुल्मीमा जन्म होला, गमबहादुर दाई लमजुङमा जन्मिनु भयो होला, तर हाम्रो एजेन्डा देशैभरको एजेन्डा हो, हाम्रो मुद्दा देशैभरको मुद्दा हो। तर विशेष आफू जन्मेको ठाउँ, आफूले नेतृत्व गरेको समाजसँगको अपेक्षा हो गमबहादुर दाईको पनि, मेरो पनि। त्यसैले गर्दा त्यो अपेक्षा तपाईँहरूबाट प्राप्त गऱ्यौँ भने हामी इमान्दार छौँ। अहिले पनि जीवनका राम्रा समय, उर्वर समय, अवसर प्राप्त गर्न सक्ने, आफ्ना लागि अवसर प्राप्त गर्ने समय भन्दा अरूलाई अवसरवान बनाउनको लागि खर्चेको समयको साक्षी तपाईँ हुनुहुन्छ। त्यसैले गर्दा त्यसको कन्टिन्युटीका लागि, त्यसको निरन्तरताका लागि यो उम्मेदवारी हो। त्यसको लागि समृद्ध नेपाल बनाउन एकजना दुईजनाले मात्र होइन, एकजना दुईजनाले देखेको सपनालाई साकार पुर्याउन त्यसमा हुने सहयोगी र साथी पनि त्यही सोच र दृष्टिकोणसँग अभिप्रेरित भएको हुनुपर्छ। त्यसको लागि हामी इमान्दार छौँ। हिजो पनि हामीले काम गरेका छौँ, त्यसको साक्षी तपाईँ हुनुहुन्छ। भोलि काम गर्ने कुरामा प्रतिबद्ध छौँ। त्यसको लागि हामी यो प्रतिबद्धता यहाँको बिचमा राख्न चाहन्छु र तपाईँ सबैलाई एकपटक एकदम हात जोडेर यति बेला नेपाली काङ्ग्रेसका अग्रज सबै अथवा यो नेपाली काङ्ग्रेसको आस्थासँग जोडिनु भएका या नजोडिनु भएका ती सबै नेपालीले एकपटक सोच्नुपर्ने बेला आएको छ। नेपाल बिग्रियो, नेपाल बिग्रियो, बनेन, भत्क्यो भत्क्यो मात्रै भनेर अब सम्भव छैन। भत्क्यो बिग्रियो अब बनाउने जिम्मा पनि हाम्रै हो। बेला आएको छ। यही बेला चुक्यो भने, हामी यहाँ चुक्यौँ भने चाहिँ थप बिग्रिने बेला छ, अवस्था छ। त्यसको जानकार तपाईँ हुनुहुन्छ मभन्दा। त्यसैले गर्दा अब यति बेला हामीले सबै आग्रह पूर्वाग्रह भन्दा माथि उठेर एकपटक अब नेपाली काङ्ग्रेसले मात्रै यो मुलुकको रूपान्तरण गर्न सक्छ भन्ने कुरा इतिहासले प्रमाणित गरेको छ। सबै खाले अवस्थाको नेतृत्व यसले गरेका कारणले यो अवस्थाको नेतृत्व पनि नेपाली काङ्ग्रेसले गर्छ। गर्नका लागि अब हामी दायाँ बायाँ नभइकन, नसोचिकन, बरु थप सल्लाहहरू सुझावहरू, गुनासोहरू छन् भने यहीँ बसेर यहीँ छलफल गरेर यसैबाट सुधारको अपेक्षा गर्नुपर्छ। त्यसका लागि नेपाली काङ्ग्रेसको प्रत्यक्ष तर्फका हामी जस्ता उम्मेद्वारहरूलाई मतदान गर्ने कुरा र अब समानुपातिकमा पनि मत दिनु भएन भने हामीले एकजना दुईजनाले देखेर समृद्धि फेरि सम्भव नहुन सक्छ। त्यसका लागि ती समानुपातिक पनि नेपाली काङ्ग्रेसलाई एक पटक आम नेपालीले अवसर दिन आवश्यकता छ। आज हामी एउटा चाहिँ क्षेत्र विशेषका साथीहरू यहाँ छौँ, यसले विशेष महत्त्व राख्छ। यो चितवनमा जसैको अहिले बसाइले राष्ट्रिय बसाइ जस्तो अग्रजहरू देखेको छु, त्यसले असर गर्छ। तपाईँका कलम चलेको कलम चल्नु पर्यो आजैदेखिबाट। किन नेपाली काङ्ग्रेसलाई मतदान दिने, किन दिने भन्ने कुरा अहिले जनतासँग आम मतदाताका जाँदाखेरि यस्तो भयो गुनासो, अलिकति गुनासो देखेको छु, त्यो गुनासो हट्यो, अब हुन्न भन्नु पर्यो, किनकि सबै कुरा चेन्ज भएर आएछ भन्ने कुराको एहसास अनुभूत गराउने कुरामा तपाईँ सबैतिरबाट आफ्नो क्षेत्रमा जहाँ जहाँ छौँ त्यहीँबाट लाग्नु। यो निर्वाचनमा उम्मेद्वार लाग्ने राजनीतिक दल मात्रै लाग्ने होइन, गैर राजनीतिक दलका साथीहरू, विचार राख्ने विश्लेषकहरू सबै लागौँ र यसलाई निर्वाचनको महाअभियान बनाएर देशलाई समृद्धिको बाटोतिर लैजानको लागि आजको बसाइले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने कुरामा आशा दिँदै फेरि पनि म यो 2 नम्बर क्षेत्रको उम्मेद्वार, मेरो उम्मेदवारी फेरि त्यस्तै कठिनाइको छ, तपाईँलाई थाहा छ, गमबहादुर दाई चाचाको छ। बिहान उठेदेखि बेलुकी रातिसम्म सञ्चारकर्मीका प्रश्नको जवाब दिँदै दिँदै त्यो मत माग्ने भन्दा हैरानी यात्रा छ। उहाँहरूले भनिराख्नु भएको छ एउटा मान्छे शक्तिशाली छ, एउटा मान्छे के छ के छ भन्नुहुन्छ। मलाई त कोही दुनियाँमा शक्तिशाली पनि हुँदैन, कोही कमजोर पनि हुँदैन, किनकि दुनियाँमा कोही शक्तिशाली हुँदैन। हामीले हेऱ्यौँ सबैको बहुमतीय सरकारहरू आए, निर्वाचनमा मत प्राप्त, कमजोर पनि कोही हुँदैन। त्यसैले गर्दा हामीले कमजोर र शक्तिको बिचको तुलना गरेर एउटा मान्छेलाई हेरेसमेन्ट गर्ने, एउटालाई उ गर्ने गरिरहेको त्यो होइन। म उच्च मनोबलका साथ, पूर्ण दृढ विश्वासका साथ आम मतदाताले देखाएको उत्साहलाई ग्रहण गरेर निर्वाचनमा छु। त्यसैले गर्दा मेरो जित हुने कुरा भनेको काङ्ग्रेसको जित हो, एजेन्डाको जित हो। त्यो एजेन्डाको जित्ने कुरामा म स्योर भएर निर्वाचन लागेको कारणले गर्दा तपाईँहरूले कुनै शङ्का उपशङ्का, फलानाले जित्यो भने के हुन्छ, फलानाले जित्यो, नेपाली काङ्ग्रेसले जित्छ मैले जित्यो भने, देशले जित्छ मैले जित्यो भने। त्यसैले गर्दा यसरी लाग्न अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।